काट्न त काटिस् कि हातमा पानी फोको निक्लो चाहिँ नभन्नु नि फेरि।
एकछिन एकछिन त्यत्तिकै राख्नु ल भिडियो। पानी फुको नि जमानामा थिएँ हो।
शनिबारको दिन बुढो खसी किन भन्न मिल्दैन, तर हामी त सरकारी गाडीमा आएको छौँ है घाँस लिन। अर्को पनि सेतो नम्बर प्लेट छ सरकारी, त्यति छक्क नपरौँ, यो चाहिँ प्राइभेट।
फेरि आज स्याटरडे।
स्याटरडे।
स्याटरडे नै सरकारी नम्बर प्लेट युज भइरहेको छ।
सरकारी प्लेट युज भइरहेछ हेर केटा हो, यहाँ पनि सेतै छ होइन। हामी कति कडा हौँ तर छक्क नपरौँ, यो चाहिँ यहाँको प्राइभेट हो, हाम्रो वहाँ चाहिँ रातो हुन्छ भने यहाँ चाहिँ सेतो हुन्छ है। अब कहिलेकाहीँ गाउँले जीवनमा पनि बिताउनु पर्ने हुन्छ। हुन त किसानकै छोरो हौँ, अलिकति बजारमा बसेर फरक परेको थियो, तर अहिले चाहिँ हामी शुद्ध गाउँमा आएका छौँ। र कहाँ आएका छौँ भन्दा हामी यता भाइले घाँस काट्दैछ। हुन त मैले पनि अघि बोकेर ल्याएको थिएँ होइन। अब यो घाँस चाहिँ हामी केलाई लान्छौँ विशाल?
खसीलाई।
खसीलाई। यहाँ चाहिँ घाँसको लागि चाहिँ केही टेन्सन छैन, यसरी बगानमा आएर मागेर लानुपर्छ, चोरेर चाहिँ पाइएन, नत्र कारबाहीमा परिन्छ होइन। यस्तो घाँसहरू धेरै हुन्छ, त्यही भएर यहाँको चौपायाहरूलाई चाहिँ अब गाईबस्तु त खासै यहाँ पाल्दैन, त्यो दुध खानको लागि मात्रै हो, बाँकी चाहिँ खसीहरूको लागि चाहिँ यसरी नै लाने गरिन्छ। अनि यो चाहिँ आसामको अब यो के बिटिआर कि के भन्छ, बिटिआर स्टेट होइन, ए के जिल्ला होइन, जिल्ला डिस्ट्रिक्टकै यो मैदेर बगान, उहाँ साउदी उहाँ बसिराख्नु भएको छ हाम्रो चाहिँ। अनि हामी चाहिँ यहाँ आएका छौँ दिउँसोको लगभग त्यही 11:30 बजिसक्यो, घाम चाहिँ खतरनाक छ। अब यो घाँस लाने हो, बाख्रालाई दिने हो, अनि दसैँमा त खानु पऱ्यो नि त सेकुवा बनाएर, त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले अनि एउटा अल्छीको भकारी उहाँ त्यहाँ बसेको छ, यहाँ भाइलाई भनेको छ लास्टमा अलिकति घाँस चाहिँ मलाई दिनु है, अनि म काटेको बनाउँछु भनेर। त्यो जिउ मात्रै भएर के गर्नु र, काम गर्न सक्नु पऱ्यो नि। उहाँ हेरौँ न बसिरहेको छ। घाँस त काटियो काटियो, अर्को फाइदा के छ भन्दाखेरि यसरी दाउरा पनि भयो होइन। प्रायः गेस त युज गरे पनि हाम्रो तरतिर चाहिँ अब बाहिर दाउराले नै खानाहरू बनाउने गरिन्छ। यही घाँसको लगेर युटिलाइज गर्ने चाहिँ यसरी दाउरा पनि लाने गरिन्छ। एक पशुपति यात्रामा सिद्राको व्यापार भने चाहिँ यसरी दुईवटा काम हुन्छ हाम्रो चाहिँ।
गोलीमै दोषी कराउनु।
एक गोलीमै दो शिकार यता चाहिँ होइन। असमिया के भन्छ आउँदैन, एटा गुलित दुईवटा शिकार।
दुई शिकार, दुईटा शिकार।
ल ठिक छ, मिलो त। ल यस्तै छ है हाम्रो जिन्दगी अहिलेको। हामी सहरिया जीवन छोडेर पुरा प्योर। अर्को कुरो के भन्दाखेरि यहाँको इन्भाइरोमेन्टमा वातावरण चाहिँ एकदम शुद्ध छ र यति शुद्ध हावा छ नि, कति चाँडो सुतिन्छ थाहै हुँदैन क्या। त्यो काम खासै नगरे पनि होइन। एउटाले यहाँ आएर नाटक पनि गरेको, आइज आइज, यहाँ घाँस सक्यो काटेको खिच्नलाई, आइज अब आउँदैछौ, त्यो अब मैले काटेको भनेर देखाउनु होला। रङ्ग न ढङ्ग पकाबुढी सेल भने जस्तै होला नि त, हेरौँला नि हामी पनि।
के गर्नु यसो।
त्यो मुङ्ग्रो जिमभित्र बसेर उठाउनु र नेचुरल जिम गर्नु भनेको फरक हुन्छ नि त हौ। जे भए पनि अब अपलोड भयो भने हामी रिप्लाई गरौँला नि त, भइगयो नि। काट्न त काटिस् कि हातमा पानी फोको निक्लो चाहिँ नभन्नु नि फेरि।
एकछिन एकछिन त्यत्तिकै राख्नु ल भिडियो। पानी फुको नि जमानामा थिएँ हो, माल भइसकेछ नि फेरि।
त्यो त उयो आफ्ना हात जगन्नाथको हो, त्यो हामीले चिनिसक्यौँ।
त्यो होइन। ल केटा घाँस ल्याएपछि त बाख्रालाई दिनु पऱ्यो नि त यार। ल कान्छी यो तिमीलाई
हाम्रोतिरको बाख्राले चाहिँ फेरि यो ढुकुनो भन्छ नि, यता ढुकुनो भन्छ, यो सुकेको पत्ता पनि हानिदिन्छ है, पुरै झारिसकेको छ। यत्र हुन्छ नि फेरि खरायो जत्रा ठुल्ठुला खसी भनेको यस्तै हो, यहाँ चाहिँ खरायो जस्तै हुन्छ।
तिमी भन्नु न हौ, सुपारीको पात भन्नु न, बुझ्दैन होला उता।
के सुपारीको पातलाई यहाँ ढुकुनो भन्छ।
सुपारीको पात हो, त्यसरी भन्नु बुझ्छ नि ल यति भए पुग्छ होला।
पहिलोचोटि दिमाग लगाइस् त तैँले है।